Good morning everyone. आज चाहिँ हाम्रो बिहानको हाम्रो यात्रा छ त्रिभुवन युनिभर्सिटी मर्निङ वाक, जहाँ चाहिँ हामी हरियाली त्रिभुवन युनिभर्सिटीलाई निहाल्दै निहाल्दै हामी जाँदैछौँ त्रिभुवन युनिभर्सिटी परिक्रमा गर्नको लागि। त्यसै गरी हामी जाँदैछौँ आज स्याटरडे धनतेरसको दिन, कार्तिक 1 गते, जुन हामी इन्जोयमेन्ट गर्ने दिन भनेर हामी आज जाँदैछौँ फिल्म हेर्नको लागि मर्निङ वाकसँगै किर्तिपुर कम्प्लेक्स सिनेप्लेक्स किर्तिपुर, जहाँ चाहिँ यति राम्रो भ्यू छ हाम्रो त्रिभुवन युनिभर्सिटीको। र हामीले काठमाडौँको सनसाइन पनि हेऱ्यौँ। यस्तो राम्रो भ्यू, सामा यस्तो राम्रो भ्यू र यस्तो साइन हुन लागेको सन छन्। सही।
कस्तो क्यानभास जस्तो देखेर चाहिँ पुरै हेर्नु न यहाँ क्यानभास जस्तो देखाएको क्या बिचमा मान्छे।
किर्तिपुरको सनसाइन निहाल्दै हामी गयौँ टप एन्ड जेरी हेर्नको लागि सिनेमा हल, जहाँ चाहिँ हाम्रो टिम पुरै नआएर हामी चाहिँ फोटो खिच्दै बसिरहेका थियौँ।
सरोज
न्यौपानेद्वारा निर्मित चेरी एन्ड अन टप हेर्दै हामी चाहिँ हेर्नको लागि आफ्नो टिमको वेट गरिरहेका थियौँ।
हामी चाहिँ आज फिल्म हेर्न आएको टप जेरी एन्ड टप। हाम्रो टिम नआएर चाहिँ हामी कुरिरहौँ, आउँदै हुनुहुन्छ धेरैजना यता। यो चाहिँ साइक्लिङ पनि हुँदो रहेछ। यस्तो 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 यस्तो। हाम्रो चाहिँ फिल्म हेर्न आएको यहाँ किर्तिपुरमा टप एन्ड जेरी भन्ने चाहिँ हामी 9जनाको टिममा 2जना, सरी 3जना चाहिँ आइसक्यौँ, अब अरू चाहिँ बाँकी छ। यहाँ हमारा हिरा। बिहानको सो धेरै चिसो त छैन तर राम्रो टप एन्ड जेरी राम्रो लाग्यो मलाई चाहिँ। हामी चाहिँ हलभित्र छिरिसक्यौँ, 3जना मात्र।
मुभी हेरिसकेपछि हामीले चाहिँ ग्रुप फोटो लियौँ। ग्रुप फोटो लिँदै हामीले चाहिँ चेरी अन टप एकदम राम्रो छ भन्ने रिभ्यूको साथ बिदाई भयौँ।
चेरी।
अन टप चाहिँ एकदम राम्रो छ, मोटिभेसनल छ, यसलाई हेरेर साथ दिनुहोला, मलाई लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much.